News at 2 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एबी न्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्यूज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। काठमाडौँको मनोहरामा सुकुम्बासी बस्ती खाली गरिँदै बुटवलमा पनि अतिक्रमणमा परेको सरकारी जग्गामा डोजर चलाइयो। रातो मच्छिन्द्रनाथको रथलाई आज तानेर लगनखेल पुर्याइँदै नरिवल खसाल्ने जात्रा आगामी बुधबार हुने। प्री मनसुनको असिना पानीले डोल्पाका स्याउ बगैँचामा ठूलो क्षति, फूल र दाना नष्ट भएपछि किसान चिन्तित। इरानी टोली प्रत्यक्ष वार्तामा नबस्ने भएपछि ट्रम्पद्वारा अमेरिकी टोलीको पाकिस्तान भ्रमण रद्द, शान्ति वार्ता फेरि अन्यलमा। र एसियन बीच गेम्स अन्तर्गत महिला कबड्डीमा नेपालको उत्कृष्ट प्रदर्शन, बंगलादेशलाई हराउँदै समूह बीको विजेताको रूपमा सेमी फाइनलमा।
सर्वदा।
खबरको सिलसिला प्रारम्भ गरौं मनोहराको सुकुम्बासी बस्ती खाली गरिँदै सम्बन्धी प्रसंगबाट। भक्तपुरको मनोहरा खोला किनारमा रहेका सुकुम्बासी बस्ती आज खाली गर्न सुरु गरिएको छ। शनिबार स्थानीयको अवरोधको कारण रोकिएको संरचना हटाउने अभियान आज थप सुरक्षा सतर्कता सहित अघि बढाइएको हो। शनिबार थापाथली र गैरी गाउँको संरचना भने शान्तिपूर्ण रूपमा हटाइएको थियो। यसअघि पटक पटक सुकुम्बासी हटाउन खोज्दा तनाव हुने गरेकोमा यसपटक लगभग शान्तिपूर्ण रूपमा बस्ती खाली गराइएको हो। महानगर प्रहरी बलको 5वटा डोजरले बस्तीमा बनाइएका अस्थायी टहरा भत्काएको हो। सरकारले नदी किनारको सार्वजनिक जग्गा खाली गर्न दिएको अल्टिमेटम सकिएसँगै डोजर परिचालन गरिएको थियो। सरकारले काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराएपछि त्यहाँका सर्वसाधारणलाई दशरथ रंगशालाको स्क्रिनिङ सेन्टरमा लगेर छनौट गरिएको थियो। उनीहरूको बसोबास र खानपिनको समन्वय भने काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। सबैभन्दा पहिला उनीहरूको लगत संकलन गरी देशभरि अन्यन्त्र कतै जग्गा जमिन भए नभएको यकिन गरिनेछ। हालसम्म थापाथली, गैरी गाउँ र शान्तिनगरमा बसोबास गरिरहेका 144 परिवार सरकारको सम्पर्कमा आएका छन्। त्यसपछि वैकल्पिक व्यवस्था गरिने शहरी विकास मन्त्रालयले जनाएको छ। काठमाडौँको नदी किनारामा बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासीहरूको लागि होल्डिङ सेन्टरहरू तयार पारिएको छ। सुकुम्बासीलाई नागार्जुनमा 42वटा व्यवस्थित आवास, किर्तिपुरको सत्संघको ठूलो भवन, भक्तपुरको बोडे स्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा राखिने भएको छ। नक्कली सुकुम्बासीको हकमा भने विकल्प नदिने र त्यसको विवरण सार्वजनिक गर्ने सरकारको तयारी छ। काठमाडौँ उपत्यकाका 3वटा बस्ती अतिक्रमण मुक्त भएका छन्। काठमाडौँ महानगरपालिका अन्तर्गत 3 स्थानका बस्ती खाली भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिका 11 थापाथली स्थित बागमती नदी किनारको बस्ती, वडा नम्बर 9 को गैरी गाउँ सिनामंगल क्षेत्र तथा वडा नम्बर 31 को शान्तिनगरमा रहेका अतिक्रमित बस्ती शनिबार हटाइएका हुन्। थापाथली क्षेत्रमा स्थायी संरचना कम भएकाले काम छिटो सम्पन्न भएको थियो भने गैरी गाउँ सिनामंगल क्षेत्रमा पक्की घरको संख्या बढी भएकाले भत्काउने काम राति अबेरसम्म सकिएको हो। बस्ती हटाए पनि भत्काइएका संरचना र सामग्री अझै सोही स्थानमै छरिएर रहेकाले आवागमनमा केही कठिनाई भएको स्थानीयले बताएका छन्। महानगरले ती सामग्री हटाउने तथा क्षेत्र सफा गर्ने कार्य पनि क्रमशः अघि बढाइने जनाएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार राजधानीका विभिन्न अतिक्रमित क्षेत्रमा उल्लेख्य संख्यामा सुकुम्बासी परिवार बसोबास गर्दै आएका थिए। प्राधिकरणको तथ्याङ्क अनुसार थापाथलीमा 143, गैरी गाउँमा 162, गोठाटारमा 77, शान्तिनगरमा 476 तथा मनोहरा टोलमा 13 गरी कुल 871 परिवार रहेका छन्। सरकारले सार्वजनिक जग्गा संरक्षण तथा नदी किनार क्षेत्रको व्यवस्थापनलाई प्राथमिकतामा राख्दै शहरी सौन्दर्यकरण, वातावरण संरक्षण तथा दीर्घकालीन शहरी व्यवस्थापनसँग जोडेर अभियान अघि बढाएको हो। बुटवलमा सरकारी जग्गा अतिक्रमण गरेर बसेको बस्ती खाली गर्न डोजर चलाइएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा पर्ने उच्च अदालत तुलसीपुर इजलास बुटवल अगाडि सरकारी जग्गामा अतिक्रमण गरेर बसेका बस्ती खाली गर्न सुरु भएको हो। उच्च अदालत बुटवलको स्वामित्वको जग्गामा निर्माण गरिएका घर टहरा भत्काइएको हो। नगर प्रहरी र नेपाल प्रहरी परिचालन गरी सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका संरचना हटाउनको लागि आज डोजर चलाइएको हो। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले शनिबार साँझ माइकिङ गर्दै अतिक्रमण टहरा हटाउन सूचना जारी गरेपछि स्थानीयले आफै जग्गा खाली गराउन थालेका थिए। यो क्षेत्रमा करिब 2 दर्जन घर टहरा रहेका छन्। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा रहेको र पछि उच्च अदालत तुलसीपुर बुटवल इजलासको नाममा भोगाधिकार दिएको साबिक किता नम्बर 396 मा बनाइएका संरचना हटाउन लागि हो। बुटवल उपमहानगरपालिका साबिक ओडा नम्बर 6 हाल ओडा नम्बर 4 अन्तर्गत पर्ने करिब 2 बिघा 5 कछा 14 धुर क्षेत्रफलमा बनेका घर टहरा हटाउन उपमहानगरले सार्वजनिक सूचना जारी गरेको थियो। नुवाकोटको गल्छी रसुवागढी सड़क योजनाको कार्यालय मार्फत विस्तार भइरहेको सड़क पहुँच मार्गभित्र अतिक्रमण गरेर बनाइएका संरचना हटाउन सुरु गरिएको छ। सड़कको दायाँ बायाँ 15-15 मिटर भित्र पर्ने घर टहरा सहितका भौतिक संरचना हटाउन आयोजना कार्यालयबाट दिएको सूचना अवधिमा अटेर गरेपछि शनिबारदेखि डोजर लगाएर हटाउन थालिएको हो। सड़क पहुँचभित्रका संरचनाको नियमअनुसार क्षतिपूर्ति रकम लिएर हटाउन सहमति जनाए पनि अटेर गरेका संरचनालाई बल प्रयोग गरेर भत्काउन थालिएको गल्छी त्रिशुली मैलुङ स्याफ्रु बेसी रसुवागढी सड़क योजना कार्यालयले जनाएको छ। संरचनाको संख्या व्यक्तिगत 86 घर टहरा सहित एक दर्जन सरकारी तथा संघ संस्थाको संरचना रहेका छन्। घर टहरा हटाउन आयोजना कार्यालयको आग्रहमा विदुर नगरपालिकाको 2 थान डोजर र प्रशासन मार्फत आवश्यक सुरक्षा उपलब्ध गराइएको छ। शनिबारदेखि जिल्लाको मुख्य बजार क्षेत्रमा पर्ने विदुर बटारका अतिक्रमित संरचनाहरू भत्काउन थालिएको हो। 3 दिनभित्र नुवाकोट जिल्लाभित्रका संरचना भत्काइसक्ने लक्ष्य राखिएको छ। धादिङको गल्छीबाट नुवाकोटको विदुर हुँदै चीनसँगको नाका रसुवागढी पुग्ने यस सड़कलाई राष्ट्रिय प्राथमिकतामा प्राप्त सहित राष्ट्रिय गौरवको आयोजनाको रूपमा विस्तार थालिएको छ। तर नुवाकोटको बजार क्षेत्रका अतिक्रमित संरचना हटाउन भएको ढिलाइको कारण योजनाको काम सुरु गरेको 10 वर्षसम्म अधुरै रहेको छ। बजार क्षेत्रमा बल्ल काम सुरु गर्न थालिएको हो। नेपाली कंग्रेसले भोलि सोमबारसम्म संसदीय दलको नेता चयन गर्ने भएको छ। पार्टीका सहमहामन्त्री तथा निर्वाचन समितिले उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा संसदीय दल नेता चयनका लागि सहमति जुटाउन छलफलमा जुटेको र सोमबारसम्म संसदीय दलको नेता चयन हुने जानकारी दिएका हुन्। कंग्रेसका संसदीय दल नेताका लागि सांसदहरू अर्जुन नरसिंह केसी, भीष्मराज आङदेम्बे, मोहन आचार्य, योगेश गौचन थकाली, वासना थापा, निष्कल राई लगायत आकांक्षी रहेका छन्। सोमबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेपछि निर्वाचन समितिबाट संसदीय दलका नेता सर्वसम्मत रूपमा चयन गर्ने कंग्रेसको तयारी छ। केन्द्रीय कार्य सम्पादन समिति बैठकमा सभापति उपसभापति शर्मा कार्यालयको सुझावका आधारमा सभापति गगन थापाले संसदीय दल नेता उम्मेद्वार प्रस्ताव गर्ने तयारी रहेको छ। केन्द्रीय कार्य सम्पादन समिति बैठक सोमबार 11 बजेको लागि बोलाइएको छ। निर्वाचन प्रक्रिया रोकेर कंग्रेसले सर्वसम्मतिबाट संसदीय दलको नेता चयन गर्न लागेको हो। नेपाली कंग्रेसको इतिहासमा हालसम्म संसदीय दलको नेता निर्विरोध भएका छैनन्। प्रतिनिधि सभामा नेपाली कंग्रेसका 38 जना सांसद रहेका छन्।
ललितपुरमा जारी ऐतिहासिक रातो मच्छिन्द्रनाथको रथ जात्रा अन्तर्गत आज रथ तानेर लगनखेल पुर्याइँदैछ। 4 दिनअघि वैशाख 9 गते पुल्चोकबाट तानेर औपचारिक रूपमा सुरु भएको रथ आज लगनखेल पुर्याउन लागि हो। यसअघि हिजो रथलाई सुन्धाराबाट तानेर चाबहाल लगिएको थियो। हरेक वर्ष मच्छिन्द्रनाथको रथलाई लगनखेलमा पुर्याएपछि महाबली पूजा गरिन्छ। त्यसपछि साइत हेरेर रथको टुप्पोबाट नरिवल खसाल्ने प्रचलन छ। 16 गते नरिवल खसाल्ने साइत रहेको जात्रा व्यवस्थापन समितिले जनाएको छ। नरिवल खसाल्ने पर्व मनाएपछि महिलाले मात्रै रथ तान्ने गर्दछन्। रथ लगनखेल इटी टोल हुँदै जाउलाखेल पुर्याएपछि भोटो देखाउने जात्राको साइत निकालिन्छ। भोटो देखाएपछि जात्रा समापन हुने गर्दछ। सरकारले मुलुकको समग्र शिक्षा क्षेत्र सुधारको लागि नीतिगत र संरचनागत सुधारको काम अगाडि बढाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जिम्मेवारी सम्हालेको एक महिनामा शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त राख्न विद्यालय र विश्वविद्यालय हाताभित्र रहेका दलीय विद्यार्थी संगठनका संरचनाहरू हटाउनेदेखि शैक्षिक वातावरण, गुणस्तर अभिवृद्धि, अनलाइनबाट एनओसी लिने जस्ता महत्वपूर्ण निर्णयहरू गरिएका छन्। यसबीचमा विद्यार्थी भर्ना र शुल्क व्यवस्थापन, शैक्षिक क्यालेन्डर सुधारका कामलाई पनि कार्यान्वयनमा ल्याइएको हो। शिक्षा मन्त्री पोखरेलका अनुसार दलीय संगठनको विकल्पमा विद्यार्थीको वास्तविक प्रतिनिधित्व गराउन आगामी 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता गैर राजनैतिक संयन्त्रहरूको विकास गरिनेछ। 60 दिनभित्र शिक्षण संस्थाहरूबाट दलीय आधारमा बनेका संगठनका संरचनाहरू हटाइने 100 बुँदे कार्यसूचीमा उल्लेख छ। काठमाडौँ विश्वविद्यालयबाट स्टुडेन्ट काउन्सिल कार्य सुरु भएको छ। विश्वविद्यालय समन्वय समितिको हालैको निर्णय अनुसार विद्यार्थी संगठन स्थापनाको लागि भवन जमिन उपलब्ध नगराउने, संगठनका भौतिक संकेत हटाउने र कुनै कानूनी व्यवस्था गरेको भए खारेज गर्न निर्देशन दिएको मन्त्रालयले जनाएको छ। शिक्षा क्षेत्रको संरचनागत सुधारको लागि स्नातक तहसम्मको अध्ययनमा नागरिकताको अनिवार्यता हटाउने निर्णय पनि भएको छ। यसबारे काठमाडौँ विश्वविद्यालयले कार्यविधि बनाउन लागेको छ भने अन्य विश्वविद्यालयहरू कार्यान्वयनमा गइसकेको मन्त्रालयले जनाएको छ। यस्तै शैक्षिक क्यालेन्डर अनुसार समयमै नतिजा सार्वजनिक गर्ने र आगामी शैक्षिक सत्रदेखि कक्षा 5 सम्मका आन्तरिक परीक्षाहरू बन्द गरी वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गर्ने तयारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा वैशाख अन्तिम साता प्रकाशन गर्ने भएको छ। विगतमा परीक्षा सकिएको 3 महिनाभित्रमा नतिजा प्रकाशन गर्ने गरेको बोर्डले यसपटक भने एक महिनाभित्रमै नतिजा सार्वजनिक गर्न लागेको हो। एसईई को उत्तर पुस्तिका परीक्षण सकेर परीक्षार्थीको प्राप्ताङ्क कम्प्युटरमा प्रविष्ट गर्ने काम भइरहेको छ। प्राप्ताङ्क प्रविष्ट गरेपछि एक चरण रुजु गरिने र रुजु गर्दा कुनै प्राविधिक समस्या देखिएन भने नतिजा प्रकाशनको प्रक्रियामा जानेछ। एसईई चैत 18 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा मुलुकभरबाट 5,12,421 जना विद्यार्थी सहभागी भएका थिए, जसमध्ये 2,57,613 जना छात्रा र 2,54,801 जना छात्र छन्। परीक्षाको लागि 1966 केन्द्र तोकिएको थियो। परीक्षामा नेपाली भाषाको पढाइ भइरहेको जापानको विद्यालयका एउटा केन्द्र तोकिएको थियो। यहाँबाट 23 जना परीक्षार्थी सहभागी भएका थिए। खराब मौसम र कमजोर भिजिबिलिटीको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसकेपछि आज बिहान 3 अन्तर्राष्ट्रिय उडान डाइभर्ट भएका छन्। टर्कीको इस्तानबुलबाट काठमाडौँ आउँदै गरेको टर्किस एयरलाइन्सको वाइडबडी विमान भारतको दिल्ली मोडिएको छ। त्यसैगरी छेन्दुबाट आएको एयर चाइनाको विमान लाहासा फर्किएको छ भने सिचुआन एयरलाइन्सको न्यारोबडी जहाज पनि छेन्दु नै फिर्ता भएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। काठमाडौँ प्रवेश गर्ने हवाई मार्गमा भिजिबिलिटी कमजोर भएकाले 3 अन्तर्राष्ट्रिय सहित केही आन्तरिक उडान पनि डाइभर्ट गर्नु परेको विमानस्थल कार्यालयले जनाएको छ। 3 उडान हुन नसक्दा झण्डै 600 यात्रु प्रभावित भएका छन्।
बिहान 7 बजेपछि मौसम खराब बन्दै भिजिबिलिटी करिब 1600 मिटरमा झरेपछि अवतरण हुन नसकेको हो। काठमाडौँ विमानस्थलमा खराब मौसममा अवतरणको लागि VOR DME र स्याटेलाइटमा आधारित RNP-AR प्रविधि प्रयोग हुन्छ। VOR DME एप्रोचको लागि कम्तीमा 1600 मिटर र RNP-AR को लागि 1100 मिटर भिजिबिलिटी आवश्यक पर्ने बताइन्छ। उडान प्रभावित भएपछि विमानस्थलभित्र यात्रुको भिड उल्लेख्य रूपमा बढेको छ। काठमाडौँमा दैनिक करिब 90 अन्तर्राष्ट्रिय र कम्तीमा 250 भन्दा आन्तरिक उडान सञ्चालन हुँदै आएका छन्। यस वर्षको वसन्त ऋतुमा हिमाल आरोहण अनुमतिबाट 1 अर्ब रुपैयाँ भन्दा बढी राजस्व संकलन भएको छ। पर्यटन विभागका अनुसार वसन्त ऋतुको लागि शनिबारसम्म जारी भएका 30 हिमाल आरोहण अनुमतिबाट 1 अर्ब 2 करोड 88 लाख 93,236 रुपैयाँ राजस्व संकलन भएको हो। वसन्तयामको हिमाल आरोहणको लागि अनुमति लिने आरोहीसँगै यस वर्ष राजस्व संकलनमा समेत बढोत्तरी भएको छ। शनिबारसम्म 111 समूहका 701 पुरुष र 343 महिला गरी 944 आरोहीले हिमाल चढ्ने अनुमति लिएका छन्। यो सिजनमा पर्वतारोहणका लागि विशेष आकर्षण रहने सगरमाथा आरोहणको लागि सबैभन्दा बढी राजस्व संकलन सगरमाथाबाट 89 करोड 3 लाख 93,925 रुपैयाँ राजस्व संकलन भएको छ। सगरमाथा आरोहण गर्न मात्रै यो सिजनमा 41 समूहका 313 पुरुष र 97 महिला गरी 410 आरोहीले अनुमति लिएका छन्। विभागले गत फागुन 17 देखि यो यामको लागि आरोहण अनुमति खुला गरेकोमा शुक्रबारसम्म नेपाल सहित 76 देशका आरोहीले अनुमति लिएका हुन्। जसमध्ये सगरमाथा आरोहणको लागि अनुमति लिएका नेपाल सहित 54 देशका आरोही सगरमाथा आधार शिविरमा आरोहणको बाटो खुल्ने प्रतीक्षामा छन्। यस याममा हिमाल आरोहण गर्न सबैभन्दा बढी चीनबाट 127, अमेरिकाबाट 100, भारतबाट 71, जर्मनीबाट 65, बेलायतबाट 64, रुसबाट 60 जनाले अनुमति लिएका छन्। सरकारले 2071 पुस 17 गतेदेखि कायम गरेको हिमाल आरोहण अनुमति शुल्क परिवर्तन गर्दै गत साउन 26 देखि नयाँ शुल्क कायम गरेपछि शरदयामदेखि आरोहण शुल्कमा बढोत्तरी भएको हो। वर्षाको कारण रोसी खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि शनिबारदेखि अवरुद्ध बीपी राजमार्ग अझै खुल्न सकेको छैन। डाइभर्सन बगाएपछि बीपी राजमार्गमा सम्भावित जोखिमलाई मध्यनजर गर्दै तत्कालको लागि सवारी आवागमनमा रोक लगाएको हो। शनिबारदेखि राजमार्गको प्रवेश मार्ग धुलीखेलको काभ्रे भन्ज्याङ र सिन्धुलीको नेपाल थोकमा गाडीलाई होल्ड गरेर राखिएको छ। राजमार्ग अन्तर्गत काभ्रे खण्डको विभिन्न ठाउँमा पानी परेपछि खोलामा बाढी आएको र अस्थायी डाइभर्सन बगाएको छ।
भारी वर्षाको कारणले बीपी राजमार्ग अहिले पूर्ण रूपमा अवरुद्ध छ। अहिले अवरुद्ध राजमार्ग मध्ये चौकी डाँडादेखि घुमाउनेसम्म आउन सक्ने भएको छ भने हिजोको अल्पत्र यात्रुहरूलाई चाहिँ मङ्गलटारबाट तिमालको बाटो हुँदै उद्धार गर्ने कार्यक्रम जारी रहेको छ। त्यसैले अहिले यो बीपी राजमार्ग प्रयोग गरेर यातायात यो यात्रुहरूलाई आवत जावत नगर्न लागि आग्रह गर्दछु। अझै यो बाटो बन्न अझै केही समय लाग्छ, धेरै ठाउँमा बिग्रिएकोले हामी के आग्रह गर्दछौँ भने अहिले चाहिँ तत्कालको लागि यो बीपी राजमार्गबाट आवत जावत नगरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
बाढीले बीपी राजमार्गको काभ्रे खण्डको चौकी डाँडा, घुमाउने, 400 बेसी, गिम्दी बेसी, नार्के, चिउरीबास, कालढुङ्गा, माम्ती र सिन्धुलीको आपघारीमा अस्थायी डाइभर्सन बगाएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले मौसममा सुधार तथा डाइभर्सन मर्मत भएपछि मात्र गाडी चलाउन अनुमति दिने जनाएको छ। गत वर्ष असोजमा गएको बाढी पहिरोले राजमार्गको रोसी तथा सिन्धुलीको नेपाल थोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि डाइभर्सन निर्माण गरी आवागमन हुँदै आएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल भारत बीचको खुला सीमा हुँदाहुँदै पनि अव्यवस्थित सुरक्षा जाँच, अनावश्यक कडाई र व्यवहारगत समस्याको कारण बर्दिवासको पर्यटन सम्भावना पूर्ण रूपमा उपयोग हुन सकेको छैन। बर्दिवास व्यापारिक, शैक्षिक र धार्मिक पर्यटनका दृष्टिले महत्वपूर्ण गन्तव्य भए पनि सीमापार अवरोधको कारण अपेक्षित लाभ लिन नसकिएको हो। भारतीय पर्यटक आकर्षित गर्न स्थानीय तह, निजी क्षेत्र र केन्द्र सरकारबीच प्रभावकारी समन्वय अपरिहार्य रहेको छ। सीमामा हुने अनावश्यक कडाई, लामो सुरक्षा जाँच प्रक्रिया, सुरक्षाकर्मीको व्यवहार तथा समन्वयको अभावले पर्यटक निरुत्साहित भएको भन्दै अवरोध हटाउन र बर्दिवासलाई अन्तर्देशीय पर्यटन हबको रूपमा विकास गर्न जोड दिएको छ। पर्यटकसँग सुरक्षाकर्मीको व्यवहार सुधार गर्न र सीमापार पर्यटनलाई संस्थागत रूपमा अघि बढाउन नेपाल भारत संयुक्त पर्यटन परिषद गठन गर्नुपर्ने होटल व्यवसायको माग छ। पर्यटक मैत्री प्रहरी सेवा सुनिश्चित गर्न र सीमामा हुने सुरक्षा जाँच प्रक्रियालाई डिजिटल प्रणालीमा रूपान्तरण गर्न बर्दिवासवासीले स्थानीय प्रशासनसँग माग गरेका छन्। सशस्त्र प्रहरी र नेपाल प्रहरीले सीमा क्षेत्रमा कडाई गरेपछि महोत्तरीमा तस्करी नियन्त्रणमा भने सहयोग पुगेको छ। पछिल्लो समय मटिहानी, मलिवारा, नैनही, कटिकटैया, बतनाहा, सम्सी, खैरबन्नी र दुनाथपुर क्षेत्रमा सुरक्षाकर्मीले सक्रियता बढाएका छन्। अछामको रामा रोशन गाउँपालिका 5 स्थित 12 बण्ड 18 खण्ड भनेर चिनिने रामारोशन क्षेत्रमा अपेक्षाकृत पर्यटक पुग्न सकेका छैनन्। साहसिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण रामारोशन 12वटा ताल र 18वटा ठूला चौरहरूको संगम स्थल रहे पनि यहाँ कम मात्रै पर्यटक पुग्ने गरेका छन्। युद्ध पर्यटनदेखि ठूला ताल तलैया भएको कारण यहाँको सुन्दरता पर्यटकका लागि आकर्षक मानिन्छ।
रामारोशन हो, यसमा चरण क्षेत्र दिएको छैन नेपाल सरकारले। अब लुकीचोरी बसिराखेका छौँ हामी, तैपनि यिनीहरूले हामीलाई उठो उठो भनिराखेका छन्। अब कहि दिन हामी टाढा किनारा लाग्छौँ। यो भेडाहरू लगभग हाम्रो उसमा बथानमा 400-500 गइछ। यो ठाउँ 12 बन्ड 18 खण्ड भन्ने ठाउँ यही नै हो। यहाँहरू ताल घुम्दा घुम्दै हजुरको मुख्य ताल भनेका त यो तपाईँ देखिकन आउनुभयो होला। अरू छोटा मोटा तालहरू घुम्नलाई जङ्गलभित्र पर्छन्। यो 12 बन्ड 18 खण्ड भन्ने ठाउँ यही हो। उयो पहिलेको जमाना, हाम्रा पुर्खाहरूको जमानामा 18 राँगा चर्ने भन्ने यही नै हो।
वारिपारी ठूला पहाडहरू बीचमा ठूलो जंगल, त्यसमै ठूला साना मैदान, ताल तलैया हुँदा यात्राको क्रममा रमाइलो हुने यहाँ पुग्ने पर्यटक बताउँछन्। पुष्पलाल मध्य पहाडी लोकमार्ग कर्णाली राजमार्गसँग जोडिएको कारण पछिल्लो समय भने पर्यटकको चहल पहल बढेको छ। रामारोशनको विकासको लागि 1.5 दशक अघिदेखि नै बजेट विनियोजन हुन थालेको हो, तर हालसम्म कति बजेट आयो र कहाँ खर्च भयो भन्ने यकिन विवरण कुनै पनि निकायसँग छैन। प्रधानमन्त्री बालेन्द्र शाहको चुनावी भाषणपछि अछामको रमणीय रामारोशन क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्दै व्यवस्थित पर्यटन विकासको लागि कार्ययोजना अघि बढाएको छ। सडक र पूर्वाधारको अभाव, बजेटको अनियमितता तथा संरक्षणको कमीको कारण रामारोशनको पर्यटन सम्भावना अझै पूर्ण रूपमा उपयोग हुन सकेको भन्दै प्राथमिकतामा राखिएको हो। डोल्पाको मुड्केचुला गाउँपालिकाले पेट्रोलियम पदार्थ आपूर्तिमा समस्या देखिएपछि सरकारले दिएको सार्वजनिक बिदा बीच पनि विद्यालय सञ्चालन गरिरहेका छन्। शैक्षिक निरन्तरता कायम राख्न आइतबार समेत कक्षा सञ्चालन गरिएको हो। हिमाली क्षेत्रमा हिउँदे बिदा लामो हुने परिपाटीले वार्षिक पाठ्य घण्टा पूरा गर्न कठिन हुने गरेकाले आइतबार पनि कक्षा सञ्चालन गरिएको शिक्षा, युवा तथा खेलकुद शाखाले जनाएको छ।
खुल्ने दिन 220 दिन, पढाइ हुने दिन 192 दिन भए तापनि आइतबार बिदा नगरेर हाम्रो अब मिन 50 बिदा, हिउँदे बिदा चाहिँ अब पुस 15 गते, पुसको 15 दिन, माघको 30 दिन गरेर 45 दिन झन्डै हाम्रो त्यो हिमाली जिल्लाको हकमा चाहिँ मिन 50 बिदाले खाने गर्दछ। विद्यार्थीहरूको सिकाइमा धेरै क्षति भएको मैले महसुस गरेँ। किनभने त्यसै त अब रेगुलर आइतबार बिदा नदिएर हामीले चाहिँ कक्षा सञ्चालन गर्दै गर्दाखेरि यस्तो समस्या आयो भने अब चाहिँ आइतबार बिदा दिने हो भने मैले मनोमानी हिसाब, मोटामोटी हिसाब गर्दाखेरि 139 दिन पनि धौ धौ मात्रै ठ्याक्कै पढाइ हुने मैले महसुस गरेँ।
शिक्षा नियमावली अनुसार वर्षमा 220 दिन विद्यालय सञ्चालन हुनुपर्ने भए पनि व्यवहारमा जम्मा 192 मात्र पढाइ हुने गरेको छ। हिउँदे बिदा र अन्य कारणले अध्ययन अवधि झन घटेर 139 दिनमा सीमित हुने जोखिम देखिएपछि गाउँपालिकाले यस्तो कदम चालेको हो। विद्यालय व्यवस्थापन समितिको सक्रियता बढाउन मासिक बैठक भत्ता, विद्यार्थीको लागि दिवा खाजा कार्यक्रम तथा अभिभावक शिक्षक विद्यार्थी बीच त्रिपक्षीय अन्तर्क्रियालाई सुदृढ बनाइएको छ। कालिका, अन्नपूर्ण र मालिका माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई नै साक्षरता अभियानमा परिचालन गरिएको छ। हाल गाउँपालिकामा 3 माध्यमिक, 4 आधारभूत, 5 प्राथमिक विद्यालय र 4 बाल विकास केन्द्र सञ्चालनमा छन्। मुगुमा सञ्चालन गरिएको स्वास्थ्य शिविरमा 850 जना आँखाका बिरामीहरू लाभान्वित भएका छन्। नेपाल नेत्रज्योति संघ हिमालय आँखा अस्पताल घारीपाटन पोखराको आयोजनामा रेडले आई फाउन्डेसनले आयोजना गरेको शिविरबाट छायाना रारामा निशुल्क शिविर सञ्चालन गरिएको हो। गमगढीमा सञ्चालित शिविरमा 850 जना बिरामीहरूको निशुल्क आँखा चेक जाँच गरिएको थियो। तीमध्ये महिला 54, पुरुष 52 गरी 106 जनाको निशुल्क शल्यक्रिया समेत भएको नेपाल नेत्रज्योति संघले जनाएको छ। त्यस्तै आँखाका बिरामी र रोगीलाई 250 वटा चस्मा निशुल्क वितरण समेत वितरण गरिएको छ। शिविरको समापनमा नगर प्रमुख विष्णु कुमार भामले पहुँच र आर्थिक अभावमा कोही पनि नागरिकहरू दृष्टिविहीन बन्न नपरोस् भनेर नगरले शिविरको पहल गरेको बताए। नेपाल नेत्रज्योति संघ विशेषज्ञ डाक्टर हरिविक्रम अधिकारीको नेतृत्वमा गएका स्वास्थ्यकर्मीहरूको टोलीले आँखा शिविर सञ्चालन गरेका हुन्। गुल्मीको मुसिकोट नगरपालिकामा शिक्षा दिने गुरूहरूको सम्मान गरिएको छ। गुरु बिना ज्ञान सम्भव छैन, ज्ञान बिना उज्यालो सम्भव छैन भन्ने सन्देशको साथ गुरुप्रतिको सम्मान भावलाई पुनर्जागृत गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको हो। मुसिकोट नगरपालिका 7 निवासी हाल वैदेशिक रोजगारमा रहेका पूर्व विद्यार्थी वैकुण्ठ रायमाझीको संयोजकत्वमा क ख सिकाउने पितादेखि कक्षा 10 सम्म पढाउने शिक्षकहरूलाई सम्मान गरिएको हो। पछिल्लो समयमा शिक्षा प्रदान गर्ने गुरूहरूप्रति खस्कँदै गएको सम्मानको परम्परालाई पुनः झझल्काउने प्रयास स्वरूप कार्यक्रम गरिएको आयोजकले बताएका छन्। सम्मान कार्यक्रममा सहभागीहरूले गुरु शिष्य बीचको सम्बन्ध अझ आत्मीय र प्रगाढ बनाउँदै जानुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा राष्ट्रिय सभा सदस्य विष्णु कुमारी सापकोटाले गुरूहरू समाजका मार्गदर्शक व्यक्ति भएको बताइन्। त्रिभुवन विश्वविद्यालयमा प्राज्ञ डाक्टर जीवलाल सापकोटाले गुरूको भूमिका समाज निर्माणको प्रमुख आधारशिला भएको भन्दै ज्ञानको उज्यालो फैलाउनको लागि समाजमा गुरूहरूको योगदान अमूल्य रहेको बताए। गुरूको सम्मान र परम्पराको संरक्षण गर्ने उद्देश्यले गरिएको कार्यक्रमले समाजमा सकारात्मक सन्देश प्रवाह गरेको महेन्द्र आदर्श माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सन्तोष शाक्यले बताए। व्यस्त आधुनिक जीवनशैलीका कारण अभिभावकहरू रोजगारीमा संलग्न हुँदा बालबालिकाको हेरचाह चुनौतीपूर्ण बन्दै गएको छ। यस्तो परिस्थितिमा निजी स्तरमा सञ्चालित धरानका मन्टेसोरीहरू अभिभावकको लागि भरपर्दो सहयोगी र बालबालिकाको लागि सुरक्षित सिकाइ थलोको रूपमा स्थापित हुँदै गएका छन्। हेरचाहसँगै बालबालिकाको वृत्ति विकासमा पनि मन्टेसोरीको अर्को पक्ष भएको अभिभावक र सञ्चालकको भनाइ छ।
कस्तो भन्दा केयरिङ चाहिँ देखाउनु भयो क्या मेरो बच्चाको लागि। अनि अब त्यही पोइन्ट चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अब हामीले बच्चालाई चाहिँ उसको हेल्थ इस्युले गर्दाखेरि चाहिँ अब राम्ररी उसलाई हामीले मतलब अब उसको पढाइहरूतिर त्यति ध्यान पनि गएको थिएन, तर यो स्कुलमा आइसके पछाडि चाहिँ हाम्रो हिसाबले चाहिँ धेरै नै उसको चाहिँ इम्प्रुभमेन्टहरू आएको छ है।
तपाईँहरूको निरन्तर साथ, माया, हौसलाले आज हाम्रो मन्टेसरी सफल भएको महसुस गर्दछु। तपाईँहरूका साना कलिला नानी बाबुहरू हामीलाई हाम्रो साथ र सुम्पिदिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। विद्यालय एउटा विद्या लिने स्थान मात्र होइन, व्यावहारिक ज्ञान, शिक्षा अनि संस्कार सिक्ने पाठशाला पनि हो। हजुरहरूका साना बच्चाहरूलाई शिक्षिकाले आफ्नै बच्चा जस्तै च्यापेर पढाउनु, सिकाउनु, असल विद्यार्थी बनाउनु यो सानो प्रयासले सफल हुन सक्ने थिएन। त्यसै।
धरान 1 स्थित हाम्रो मन्टेश्वरीको चौथो वार्षिकोत्सव तथा दीक्षान्त समारोहमा सहभागीहरूले व्यस्त अभिभावकको लागि मन्टेश्वरी ठूलो सहारा बनेको बताएका हुन्। कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। पछिल्लो समयमा जलवायु परिवर्तनको प्रभाव स्थानीय स्तरमा परिरहेको छ। दाङमा भएको जलवायु सम्बन्धी राष्ट्रिय सम्मेलनमा सहभागीहरूले जलवायु न्यूनीकरणको प्रयासहरू सफल बनाउन समुदाय स्तरमा अनुकूलनका योजनाहरूलाई विस्तार गर्नुपर्नेमा जोड दिएका छन्।
जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न समुदाय स्तरमै जलवायु अनुकूलनका योजनाहरू अघि बढाउने बारे साझा धारणा निर्माण गरिएको छ। जुन धारणा जलवायु परिवर्तनको बढ्दो जोखिमलाई न्यूनीकरण गर्न र अनुकूलनका योजनाहरूलाई समुदाय स्तरमा पुर्याउन जलवायु सुशासनका लागि समन्वयात्मक नीति र अभ्यास, स्थानीयकरण, वित्त र न्याय भन्ने मूल नाराका साथ भएको सातौं राष्ट्रिय सम्मेलनमा व्यक्त गरिएको हो। क्लाइमेट डेभलपमेन्ट डायलग लगायतका विभिन्न 12वटा सामाजिक संघ संस्थाको सहकार्यमा आयोजित उक्त सम्मेलनमा नीति निर्माता, जनप्रतिनिधि र विज्ञहरूले जलवायु न्याय र सुशासनका विविध पक्षमा गहन छलफल गरेका थिए। जलवायुको असर न्यूनीकरण गर्न समुदाय स्तरमा अनुकूलनका योजनाहरूलाई विस्तार गर्नुपर्नेमा जोड दिइएको थियो।
जलाशय बनाउनु हो भने किसानलाई सिँचाइ पनि हुन्छ, पशु पन्छीले रमाउने ठाउँ पनि हुन्छ र जलको स्तर जुन तल गइराखेको छ त्यसलाई पनि पुर्याउँछ।
सम्मेलनमा विभिन्न विषयगत सत्रहरूमा छलफल गर्दै नेपालमा प्राप्त नीति भए तापनि कार्यान्वयन पक्ष कमजोर रहेकाले संघीय, प्रदेश र स्थानीय सरकार बीच प्रभावकारी समन्वय हुनुपर्नेमा जोड दिइएको थियो।
जलवायु वित्त वा जलवायु बजेट चाहिँ अलिकति घट्दै गइरहेको पो हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। अब यसमा चाहिँ के हो, यसको विषयमा पनि हामीले छलफल गरेर यसलाई पनि कसरी सुधार गर्न सक्दछौँ, यो कुरा पनि हामीले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अब तिनै तहका सरकारले जलवायु परिवर्तनको मुद्दालाई प्राथमिकतामा राखेर कार्यक्रम तथा बजेट तर्जुमा गर्नुपर्ने सहभागीहरूले बताएका छन्।
पालिको सुरुवातले नेपालको न्यून कार्बन र जलवायु मैत्री विकासप्रति प्रतिबद्धता झन स्पष्ट पारेको छ। तर नीति र कार्यान्वयन अभ्यास बीचको खाडल अझै पनि ठूलो चुनौतीको रूपमा रहेको छ।
जलवायु सुशासनको विकेन्द्रीकरण, विपद व्यवस्थापन र नवीन वित्तीय सुरक्षा, जलवायु सहनशीलताका लागि समावेशी दृष्टिकोणबारे सीमान्तकृत समुदायको प्रतिनिधित्व र न्यायको विषयमा छलफल भएको थियो। एबी न्युज खबर एचडीका लागि हुमारी भट्टराई, लमही, दाङ।
अबको पालो एबी न्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। छापावाला सुन प्रति तोला 2700 रुपैयाँले बढेर 2,59,200मा कारोबार भइरहेको छ। शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 2,96,500मा कारोबार भएको थियो। आज चाँदी पनि तोलामा 50 रुपैयाँले बढेको छ। आज चाँदी प्रति तोला 4,995 रुपैयाँमा कारोबार भइरहेको छ। शुक्रबार चाँदी तोलामा 4,945मा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 4,724 र त्यति नै परिमाणको चाँदी 75 अमेरिकी डलरमा कारोबार भइरहेको छ। नेपालगञ्जमा शनिबारदेखि street food and beverage festival सुरु भएको छ। होटल व्यवसायी संघ बाँके र होटल संघ बाँकेको संयुक्त आयोजनामा कार्यक्रमको आयोजना सडकमै खाऊ सडकमै रमाऊ भन्ने नारासहित महोत्सव आगामी 13 गतेसम्म सञ्चालन हुनेछ। नेपाली लगायत भारतीय खानाका शौखिन पर्यटकहरूको लागि लक्षित महोत्सवले खानाको माध्यमबाट नेपालगञ्जको पर्यटन प्रवर्धन हुने अपेक्षा राखिएको छ।
होटल व्यवसाय सङ्घ र हान दुवै संस्था मिलेर नेपालगञ्जलाई कसरी पर्यटक रूपमा सफल पार्न सकिन्छ र सडकमै खाउँ सडकमै रमाउँ भन्ने मूल नाराका साथ यो 3 दिनको यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस्ता कार्यक्रमहरूले आन्तरिक रूपमा मात्रै पर्यटक होइन, बाह्य रूपमा पनि मलाई लाग्छ भारतबाट पनि भोलि धेरै पर्यटक साथीहरू आउँदै हुनुहुन्छ र नेपालगञ्जलाई पर्यटकको रूपमा सबैभन्दा बढी सम्भावना हामीले देखेका छौँ।
हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूले राम्रै सोचबाट हामीलाई सचेत बनाउनु भयो कि धेरै प्रोग्राम भए त्यसको चाहिँ पारदर्शी भएन भनेर। म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यो प्रोग्राम गर्दाखेरि हामीले टेन्डर प्रथाबाट आह्वान गरेको हो र यो टेन्डरमा गर्दाखेरि 75 लाख रुपियाँको टेन्डर पर्यो र हामीले अब यो हामीसँग यति पुँजी छैन, हामी यति गर्न सक्दैनौँ, तपाईँहरू तल आउनुहुन्छ भने welcome छ, आउन सक्नु हुँदैन भने हामी आफ्नो तौरले गर्छौँ भनेर हामीले उहाँलाई पनि कन्भिन्स गऱ्यौँ।
नेपालगञ्जवासी, चाहे बाँकेवासी र छिमेकी राष्ट्र भारतका साथीहरूलाई पनि यहाँ आएर अवलोकन गर्नुहोस्। एकै ठाउँबाट तारे होटल, मौलिक खाना, रेस्टुरेन्टका खानाहरू र बियर फेस्टको रूपमा टुबर्गले विभिन्न 19वटा ब्रान्ड यहीँबाट प्रदर्शन गरिरहेको छ। तपाईँले ड्राफ्ट खान सक्नुहुन्छ, क्राफ्ट खान सक्नुहुन्छ, इनर्जी ड्रिङ्क खान सक्नुहुन्छ, मकटेल खान सक्नुहुन्छ, लगायत सम्पूर्ण चिज खान सक्नुहुन्छ। आउनुहोस्, एकै ठाउँबाट पस्क्यौँ, एकै ठाउँबाट रमाइलो गरौँ र यहाँ नृत्यको रूपमा विभिन्न ब्यान्डहरू आउँदै हुनुहुन्छ। तपाईँहरू आउनुहोस्, ब्यान्डको मजा लिनुहोस्।
पर्यटनको अधिक सम्भावना रहेको बाँके जिल्लाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थानीय रैथाने खानादेखि 5 तारे होटलको खाना 40वटा स्टलबाट एकै स्थानमा प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। महोत्सवमा सुपथ मूल्यमा पेय पदार्थ, विविध खानाका परिकारको साथमा लाइभ म्युजिकको समेत व्यवस्था गरिएको छ। भैरहवाको मायादेवी 8मा रहेको सिद्धार्थनगर सिटी हस्पिटलले सर्वसाधारणलाई सहज उपचार सेवा दिने उद्देश्यले नयाँ योजना कार्यान्वयनमा ल्याएको छ। सरकारी अस्पतालमा हुने भीडभाड र निजी अस्पतालको महँगो शुल्कको कारण उपचारबाट वञ्चित हुनुपर्ने अवस्थालाई लिएर अस्पतालले सुविधा थप गरेको हो। योजना अन्तर्गत बहिरङ्ग सेवा 150 रुपैयाँमै उपलब्ध हुनेछ भने general ward, ICU, NICU, CT scan र भिडियो एक्सरे जस्ता सेवामा पनि सहुलियत हुने अस्पतालले जनाएको छ।
कम आय भएका तथा कम पहुँच भएका व्यक्तिहरूलाई पाइएको कुरा पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। धेरै बिरामीहरूको अनुभवलाई हेर्दा कम शुल्कमा सेवा लिँदा सामान्य सेवा लिन समेत घन्टौँ लाइनमा कुर्नुपर्ने, अपरेसनका लागि महिनौ कुर्नुपर्ने, सफा स्वच्छ शान्त वातावरणमा उपचार गर्न नपाइने आदि जस्ता बिरामीको अनुभवलाई मध्यनजर गर्दै सबै वर्गका बिरामीहरूलाई समयमा नै गुणस्तरीय सम्मानजनक सेवा उपलब्ध गराउने उद्देश्यले यस कार्यक्रम ल्याइएको हो।
त्यसैगरी सामाजिक उत्तरदायित्व अन्तर्गत प्रत्येक महिना एकजना अति विपन्न बिरामीको निशुल्क शल्यक्रिया गर्ने व्यवस्था गरिएको छ। अस्पतालले पत्रकार सम्मेलन गर्दै सस्तो शुल्क भए पनि उपचारको गुणस्तर, सरसफाई र बिरामीप्रतिको व्यवहारमा कुनै सम्झौता नगर्ने स्पष्ट पारेको छ। समुदायमै गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यले यस्तो योजना अघि सारिएको अस्पतालको भनाइ छ। अबको पालो कृषि खबर। प्रिमनसुनको असिना पानीले डोल्पाका स्याउ किसानलाई गम्भीर क्षति पुर्याएको छ। स्याउको राजधानीको रूपमा परिचित त्रिपुरा सुन्दरीका जिउ, स्यु रङ, ठुली भेरीका डागीवाडा, जुफाल, थाला लगायतका क्षेत्रमा असिनाले स्याउ खेती सखा बनाएको हो। करिब आधा घण्टासम्म परेको असिनाले भर्खर फुलेका स्याउका फूल र लाग्दै गरेका दाना सबै झारेर नष्ट गरेको छ। गत वर्ष स्याउबाटै 3 देखि 5 लाख रुपैयाँ आम्दानी गरेका महादेव फलफूल तथा बगैँचा उद्योग ज्यूका प्रोपाइटर रामबहादुर गुरुङले यस वर्ष आम्दानी शून्य हुने अवस्था आएको बताए। प्राकृतिक विपदले डोल्पाका स्याउ किसानहरूलाई आर्थिक रूपमा गम्भीर संकटमा धकेलेको छ। विशेष गरी बीमा व्यवस्था नहुँदा किसानहरू थप मारमा परेका छन्। जुम्ला, मनाङ र मुस्ताङ जस्ता जिल्लामा स्याउ बाली बीमा कार्यान्वयन भए पनि डोल्पामा भने यस्तो कुनै प्रभावकारी व्यवस्था छैन। डोल्पाली किसानहरूले विपदका कारण भएको क्षतिको उचित मूल्याङ्कन गरी राहत तथा बाली बीमा व्यवस्था तत्काल लागू गर्न सरकारसँग माग गरेका छन्।
म्याग्दीको मंगला गाउँपालिका 2 हिदीका कुलबहादुर पुनले 4 वर्षअघि दुईवटा बाख्राबाट सुरु गरेको फार्मबाट वार्षिक लाखौं आमदानी गर्न सफल भएका छन्। 50 वर्षीय पुनले वैदेशिक रोजगारी, परम्परागत खेती किसानीको विकल्पमा गाउँमै व्यवस्थित बाख्रा फार्म सञ्चालन गरेर स्वरोजगार र आत्मनिर्भर बनेका हुन्। बाख्रा पालन सुरु गरेपछि घर व्यवहार चलाउन र छोराछोरीको पठन पाठनमा सहज भएको पुनको भनाइ छ।
अब पठ्याङ र हात्ती धेरै बेचिन्न रे, बोकाहरू 12देखि 15-20 वटासम्म बेचिन्छ। अहिले 48 वटा छ बोयर र जमुना पानी। यसको बिक्री त अहिलेसम्म त माल उत्पादन भयो नि, मेरो त त्यही बेनीदेखि उता जान्छन्, बेनी यहीँ गाउँमा बाबियाचौर तातोपानी धेरै जसो पूजा गर्नेमा मालिकामा बजार त मालिका हो, बाजा त। अब यो 15 लाखमा सम्पन्न गरेँ। अब भित्र अलिकति पार्टिसन गर्नु बाँकी छ, काटपात त्यही छन्, अब गर्दैछु।
फार्ममा अहिले पाठापाठी, खसी बोका र माउ बाख्राको संख्या 48 वटा पुगेको छ। वार्षिक 15 देखि 20 वटाको हाराहारीमा बिक्री हुने उनी बताउँछन्। बाबिया चौर, तातो पानी र बेनी बजारमा मासुको लागि खसी बोका बिक्री हुने गरेका छन्। सामाजिक काममा पनि आबद्ध पुन बाख्रा पालन सुरु गर्नु अघि परम्परागत खेती किसानी र पशुपालन गरेर जीविकोपार्जन गर्दै आएका थिए। पुनले विक्रम सम्वत 2078मा हिदी बाख्रा पालन फार्म स्थापना गरेर व्यवसाय सुरु गरेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चीनको सान्यामा जारी छैटौं एसियन बीच गेम्स अन्तर्गत महिला कबड्डीमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै समूह बी को विजेता बनेको छ। आज भएको अन्तिम खेलमा नेपालले बंगलादेशलाई 38-36 को रोमाञ्चक अन्तरले पराजित गरेको हो। बंगलादेश विरुद्धको खेलमा नेपालले पहिलो हाफमा 19-17 को अग्रता बनाएको थियो भने दोस्रो हाफमा सो अग्रतालाई जोगाउँदै जित सुनिश्चित गरेको हो। समूह चरणका सबै खेल जित्दै नेपाल अपराजित रहँदै सेमी फाइनलमा प्रवेश गरेको छ। यसअघि समूह चरणको पहिलो खेलमा नेपालले चाइनिज ताइपेईलाई 48-32 ले पराजित गरेको थियो। दोस्रो खेलमा नेपालले थाइल्याण्डलाई 49-33 ले हराउँदै दोस्रो जित दर्ता गरेको थियो। समूह चरणमा अपराजित रहँदै विजेता बनेको नेपाल अब सेमी फाइनलमा श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछ। दशौं पीएम कप एनभिया लीगको महिलातर्फ एपीएफ र न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले जित निकालेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबर्ड हलमा जारी लीगमा आज भएको पहिलो खेलमा एपीएफले सुदूरपश्चिम भलिबल क्लबलाई 25-17, 25-10, 25-9 ले पराजित गरेको हो। दोस्रो खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 25-18, 25-16, 25-19 ले हराएको छ। लीगमा एपीएफको दोस्रो र न्यू डायमन्ड लगातार तेस्रो जित हो। पहिलो खेल जितेको एपीएफ दोस्रो खेलमा एभरेस्ट भलिबल क्लबसँग पराजित भएको थियो। आजको 9 अङ्कका साथ शीर्ष स्थानमा रहेको न्यू डायमन्डले पहिलो खेलमा सुदूरपश्चिम र दोस्रोमा एभरेस्टलाई हराएको थियो। आज पुरुषतर्फ 3 खेल हुनेछन्। नेपाल भलिबल संघको आयोजनामा वैशाख 19 गतेसम्म चल्ने प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फका 6 र पुरुषतर्फका 8 टोलीले लीगमा प्रतिस्पर्धा गरिरहेका छन्। आईसीसी महिला 2020 च्यालेन्ज ट्रफी अन्तर्गत आफ्नो पाँचौं खेलमा नेपाल अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। रुवान्डाको किगालीमा रहेको गहङ्गा क्रिकेट स्टेडियम ओभलमा अमेरिका र नेपालको खेल अपराह्न 4:45 बजेबाट सुरु हुँदैछ। नेपाल 4 खेलमा 2 जित सहित तेस्रो स्थानमा छ। अमेरिका समान खेलमा 6 अङ्कको साथ शीर्ष स्थानमा छ। नेपाल पहिलो खेलमा अमेरिकासँग पराजित हुँदा दोस्रो खेलमा इटली र तेस्रो खेलमा रुवान्डालाई हराएको थियो। चौथो खेलमा भानुआटुसँग पराजित भएको थियो। अमेरिका भने दोस्रो खेलमा घरेलु टोली रुवान्डासँग पराजित हुनुबाहेक नेपाल इटली र भानुआटुसँगको खेलमा विजयी भएको थियो। डबल राउन्ड रोबिन लीगको आधारमा चलिरहेको प्रतियोगिताको पहिलो भेटमा नेपाल अमेरिकासँग 44 रनले पराजित भएको थियो। प्रतियोगितामा नेपाल र घरेलु टोली रुवान्डाका अलावा इटली, भानुआटु र अमेरिका सहभागी रहेका छन्। एसोसिएट देशको महिला क्रिकेट विकासको लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सुरुवात गरेको प्रतियोगिताको यो पहिलो संस्करण हो। प्रतियोगिता डबल राउन्ड रोबिन लीगमा हुने र लीगको सबै खेल पश्चात शीर्ष स्थानमा रहने देश विजेता बन्नेछन्। अबको पालो खास खास खबर। हुलाकी सडक खण्ड अन्तर्गत कपिलवस्तु नगरपालिका 12 पिपरहवामा रोकिराखेको ट्रकसँग भारतीय नम्बरको स्कर्पियो ठोकिँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। UP 32 CA 8343 नम्बरको स्कर्पियो साइड लगाइराखेको लु 1 ख 9549 नम्बरको ट्रकमा ठक्कर खाँदा कपिलवस्तु महाराजगंजका राधेश्याम कुर्मी र शिवराजका चिन्नी कुर्मीको मृत्यु भएको हो। हावाहुरीसँगै परेको असिना पानीले मध्य पहाडी रोगमार्ग अन्तर्गत रुकुम पूर्वको भूमे गाउँपालिका 2 खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। वर्षासँगै ढुङ्गा र लेदो सडकमा खसेपछि दर्जनौं सवारी साधन रोकिएका हुन्। सडक अवरुद्ध भएसँगै सयौं यात्रुहरू राजमार्गमै अलपत्र परेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संयोजन समितिको बैठक सोमबार दिउँसो 1 बजे पेरिस डाँडामा बस्ने भएको छ। बैठकमा पार्टी संरचना, नेताहरूको कार्य विभाजन, विभागीय जिम्मेवारी तथा सचिवालय र केन्द्रीय समितिलाई पूर्णता दिने विषयमा छलफल हुनेछ। राहदानी जारी गर्न नमिल्ने अपराधको सूचीमा सहकारी सम्बन्धी, ज्यान सम्बन्धी र जबरजस्ती करनीका कसुरलाई थप्ने तयारी गरिएको छ। परराष्ट्र मन्त्रालयले तयार गरेको राहदानी ऐनको मस्यौदामा थप कडाईको प्रावधान राखिएको हो। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावको कारण देशका विभिन्न स्थानमा बदली भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसमविदहरूका अनुसार हिजोको तुलनामा आज पूर्वी नेपालमा बढी पानी पर्ने सम्भावना छ। वैशाख महिना लागेपछि मात्रै देशभर 422 विपदका घटनामा परेर 23 जनाको निधन भएको छ भने विपदमा परेर 73 घाइते भएका छन्। सो अवधिमा आगलागीमा 217, चट्याङमा 14, हुरी बतासका 29 र लेक लागेर 3 घटना भएका हुन्। नेपाल विद्युत प्राधिकरणले जलविद्युत आयोजना प्रबन्धकलाई व्यापारिक उत्पादन सुरु गर्नुपर्ने मिति संशोधनको लागि सम्पर्कमा आउन आग्रह गरेको छ। प्राधिकरणले एक सूचना मार्फत व्यावसायिक उत्पादन सुरु गर्नुपर्ने मिति संशोधनको लागि विभिन्न कागजात सहित सम्पर्कमा आउन आग्रह गरेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव परेको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशको केही स्थानहरू तथा मध्य प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा तातो दिन हुने सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।